र पुनः पुनः हजुरहरूसँग फेरि यसरी नै भेट भइरहोस् भन्ने म भगवानसँग प्रार्थना गर्दछु। मैले हजुरहरूलाई दिन केही पनि सक्दिनँ, तर म हजुरहरूको लागि भने भगवानसँग बारम्बार प्रार्थना मात्र गर्न सक्छु। अन्ततः कथाको क्रममा कहीँ कतै त्रुटिहरू भएका हुन सक्छन्, कहीँ कतै गल्ती भएका हुन सक्छन्। सानो बालिका सम्झेर हजुरहरूले क्षमा गरिदिनुहोला। हेर्नुहोस् त, कान समातेकी छु, जुम गरिदिनुहोला। त कान समातिसकेपछि शत्रुलाई पनि माफ दिनुपर्छ नि। त केही गल्ती भएको छ भने हजुरहरूले माफ गरिदिनुहोला। अब जाने क्रममा हजुरसँग यही भन्न चाहन्छु, म त जान्छु आफ्नै गाउँ, सबलाई राम राम राम। म त जान्छु आफ्नै गाउँ, सबलाई राम राम राम। म त जान्छु आफ्नै गाउँ, सबलाई राम राम राम। र हनुमानजी अत्यन्त हर्षित हुनुभयो र त्यहाँ जानको लागि अत्यन्त उत्साहित हुनुभयो। प्रिय भक्तजनहरू, हाम्रो शास्त्रमा तुलसीलाई अत्यन्त महत्त्वपूर्ण मानिएको छ, पूजनीय मानिएको छ। जुन घरमा तुलसीको वृक्ष हुनुहुन्छ त्यहाँ साक्षात् श्री हनुमानजी आउनुहुन्छ र सम्पूर्ण प्रकारले सङ्कटलाई दूर गर्नुहुन्छ। सबै देवी देवता पनि तुलसी जहाँ हुनुहुन्छ, जुन घरमा तुलसी छ त्यही घरमा निवास गर्नुहुन्छ। र तुलसीलाई घरमा रोप्दाखेरि वास्तुहरू पनि निवारण हुन्छ। यसरी हनुमानजी त्यहाँ जहाँ रामायुध अङ्कित गृह थियो त्यहाँ पुग्नुहुन्छ। त्यहाँ विभीषणजीसँग हनुमानजीको भेट हुन्छ। सम्पूर्ण प्रकारले विभीषणजीसँग हनुमानजीले राम चर्चा गर्नुहुन्छ, सम्पूर्ण प्रकारले सीता माताको खोजीको बारेमा बताउनुहुन्छ। विभीषणजीले पनि अब सीता माता खोजी गर्नको लागि युक्ति बताउनुहुन्छ र त्यहाँ लङ्काको जुन वन थियो त्यहाँ जानको लागि, अशोक वनमा जानको लागि विभीषणजीले हनुमानजीलाई निर्देशन दिनुहुन्छ। हनुमानजी अब अशोक वनमा पुग्नु भएको छ। सीता मन विचार करना मुद्रिका खसालिदिनुहुन्छ। यो मुद्रिका देख्ने बित्तिकै सीता माता दुखी हुनुहुन्थ्यो। उहाँको मनमा केही हर्ष उत्पन्न हुन्छ, आखिर यो मुद्रिका कहाँबाट आयो? त्यही समयमा हनुमानजीले भन्न लाग्नुहुन्छ कि जननी में रामदूत हनुमान,
जननी में रामदूत हनुमान, जननी में रामदूत हनुमान। चरण कमल में शत शत वन्दन, चरण कमल में शत शत वन्दन, कर दो माँ कल्याण।
जननी में रामदूत हनुमान, जननी में रामदूत हनुमान। हनुमानजीले चरणमा बार बार नमन गर्दै भन्नुहुन्छ, जननी, मलाई रामजीले यहाँ पठाउनु भएको हजुरको खोजी गर्नको लागि, हजुर दुखी नहुनुहोस्। अब केही समयमा नै यहाँ रामजीको प्रस्थान हुन्छ, रामजीको आगमन हुन्छ अनि हजुर यो दुःखबाट फेरि हजुरलाई सुख प्राप्त हुन्छ, त्यसैले दुखी नहुनुहोस्। यसरी हनुमानजीसँग र सीता माताको संवाद हुन्छ। सीता माताको दुःख भरिएको मनमा कहीँ कतै थोरै हर्ष पलाएको जस्तो हुन्छ। त्यही समयमा हनुमानजी रुखमा हुनुहुन्थ्यो। अब रुखलाई हल्लाउन लाग्नुहुन्छ र रुखको फल खान लाग्नुहुन्छ। त्यही समयमा रावणलाई थाहा हुन्छ कि कोही बानर आएको छ अशोक वनमा र सारा वृक्षलाई हल्लाइरहेको छ। यो सुन्ने बित्तिकै अब रावणले त्यहाँ सेनाहरूलाई पठाउँदछ श्री हनुमानजीसँग युद्ध गर्नको लागि। तर सबै सेनाहरू त्यस युद्धमा मारिन्छन्। तब हनुमानजीलाई मेघनाथले नागपास बनाएर रावणकोमा पुर्याउँदछ। हनुमानजीलाई यहाँ वरदान प्राप्त भएको थियो, कुनै पनि अस्त्र शस्त्रबाट केहीबाट।
पनि असर नपर्ने, तर उहाँ नागपासमा बाँधिनुहुन्छ, किनकि उहाँ चाहनुहुन्थ्यो रावणसम्म पुग्नको लागि। अब नागपासबाट त्यहाँ पुग्ने बित्तिकै हनुमानजीले जय श्री राम भन्ने बित्तिकै नागपास सबै खुल्न लाग्दछ, सबै नागपास खुल्छ। त्यही समयमा हनुमानजीले अवसर दिनुहुन्छ रावणलाई। प्रिय भक्तजनहरू, यदि रामजीले चाहनु भएको भए हनुमानजीलाई लङ्का पठाउन केही आवश्यकता थिएन, उहाँ स्वयं सक्षम हुनुहुन्थ्यो। तर हनुमानजीलाई किन पठाउनु भयो? किनकि प्रभुको चरित्र नै यस्तो छ कि उहाँ बारम्बार हामीलाई अवसर दिनुहुन्छ। कति गल्ती हामीले किन नगरौँ, तर पनि पटक पटक हामीलाई सङ्केत दिनुहुन्छ। यही सङ्केत दिनको लागि कहीँ कतै रावणको बुद्धि फेरिन्छ कि, कहीँ कतै रावणको बुद्धि आउँछ कि भन्ने उद्देश्यले हनुमानजीलाई यहाँ पठाउनु भएको थियो। हनुमानजीले पनि सम्पूर्ण प्रकारले त्यहाँ रावणलाई सम्झाउने प्रयास गर्नुहुन्छ, भन्नुहुन्छ, रावण, रघुनाथजीको स्वभाव यस्तो छ कि रघुनाथजीले कहिले पनि अवगुणलाई हेर्नुहुन्न, त्यसैले जाऊ र प्रभुको शरणमा पर, रामजीसँग तिमीले क्षमा माग। हनुमानजी भन्नुहुन्छ, प्रणत पाल रघुनायक करुणा सिन्धु खरारी, गए शरण प्रभु राखी है तब अपराध बिसारी। प्रणत पाल रघुनायक। करुणाको खानी हुनुहुन्छ, दयाको खानी हुनुहुन्छ। यद्यपि तिमीले जीवनमा ठुलो गल्ती गरेका छौ, तर यदि रामजीको शरणमा गयो भने तिम्रो सबै अपराध माफ हुन्छ। तर यहाँ रावणले हाँस विलास गर्न लाग्दछ र भन्न लाग्दछ कि बानर, त मलाई यहाँ पाठ पढाउनको लागि आइरहेको छस्। बानर, म को हो तैँले चिनेको छस्? म रावण हो, जोसँग सारा वैभव छ, सारा ऐश्वर्य छ, जोसँग लङ्काको सुनै सुनको लङ्का छ, उसलाई त यहाँ पाठ पढाउनको लागि आइरहेको छस्। जब भक्तजनहरू हामीमा अहङ्कार हुन्छ, म जस्तो ठुलो कोही छैन, म जस्तो मान प्रतिष्ठामा कोही छैन, तब सोच्नुहोस् कि त्यसबाट हाम्रो पतन हुन्छ, त्यसबाट हाम्रो जीवन नष्ट हुन्छ। अब यहाँ रावणको अन्त्यको समय आइसकेको छ। किन? किनकि उमा अहङ्कार भरिएको थियो, अभिमान भरिएको थियो कि म जस्तो शक्तिशाली कोही छैन। अब रावणले त्यहाँ सम्पूर्णलाई भन्छ कि यो बानर ठुलो पल्टिरहेको छ, त्यसैले यो बानरको पुछमा आगो लगाइदिउँ। अब हनुमानजीको त्यहाँ पुच्छरमा आगो लगाइन्छ। आगो लगाउने बित्तिकै हनुमानजी लङ्कामा एउटा घरबाट अर्को घर गएर पुरा लङ्कालाई दहन गर्नुहुन्छ, तर केवल एउटा विभीषणजीको घरलाई मात्र छोडिदिनुहुन्छ। प्रिय भक्तजनहरू, हनुमानजी यहाँ सन्तको रूपमा आउनुभएको थियो। जब हामीले सन्तको अपमान गर्छौँ तब हाम्रो विनाश हुन्छ। भनिएको छ, साधु अवज्ञा कर फल ऐसा, साधु अवज्ञा कर फल उन्नति प्राप्त हुन्छ। अतः यहाँ अब हनुमानजी लङ्काबाट पुनः फर्किनुहुन्छ र सम्पूर्ण प्रकारले रामजीलाई सीता माताको बारेमा बताउनुहुन्छ। सम्पूर्ण तरिकाले सीता माताको खबर सुन्ने बित्तिकै हनुमानजीको मुखारविन्दबाट जब रामचन्द्रजीले सुन्नुहुन्छ सीता माताको खबर, आँखाबाट आँसु थामिँदैन, अत्यन्त भाव विभोर हुनुहुन्छ, अत्यन्त दुखी हुनुहुन्छ र सम्पूर्ण प्रकारले त्यहाँ नल, नील, अङ्गद सब वानर सेनाद्वारा त्यहाँ सेतुको निर्माण हुन्छ। सेतु निर्माण भइसकेपछि श्री रामचन्द्रजी अब सम्पूर्ण वानर सेनाको साथमा लङ्कामा प्रस्थान गर्नुहुन्छ। अब त्यहाँ युद्धको प्रारम्भ हुन्छ। पहिलो दिनमा आदि जस्तो रावणको सेनाहरू मारिन्छन् र दोस्रो दिनमा लक्ष्मणजी युद्धबाट घायल हुनुहुन्छ। त्यही समयमा हनुमानजीले सञ्जीवनी बुटी लिएर आएर हनुमानजी सम्पूर्ण प्रकारले लक्ष्मणजीलाई सहायता गर्नुहुन्छ। तेस्रो दिनमा पनि युद्ध आरम्भ हुन्छ, तर कति प्रयास गर्दा गर्दै पनि रामचन्द्रजीले रावणलाई वध गर्न सक्नुहुन्न। कति प्रयास गर्दा गर्दै पनि रावणलाई जित्न सकिरहनु भएको थिएन। त्यही समयमा विभीषणजीले रामचन्द्रजीलाई भन्नुहुन्छ कि प्रभु, रावणको नाभिमा अमृत भरिएको छ। यदि यो अमृत जबसम्म सुक्दैन तबसम्म यो रावणको वध हुन सम्भव छैन। त्यसैले हजुरले यो गोपनीयतालाई, यो रहस्यलाई थाहा पाएर अब रावणको नाभिमा वध गर्नुहोस्। रामचन्द्रजीले यो थाहा पाउने बित्तिकै आफ्नो बाणमा तीर लगाउनुहुन्छ र एकै बाणबाट सिधा रावणको नाभिमा हान्ने बित्तिकै रावणको वध हुन्छ। प्रिय भक्तजनहरू, भन्नुहोस् सियावर रामचन्द्र भगवानको। यसरी रावणको वध भए पश्चात अब सम्पूर्ण प्रकारले श्री रामचन्द्रजी सीता मातालाई विभीषणजीले लिएर आउनुहुन्छ। सीता, राम र लक्ष्मणजी पुनः अयोध्या प्रस्थान गर्नुहुन्छ। सबैजना देवी देवता अत्यन्त हर्षित हुनुहुन्छ। श्री रामचन्द्रजीले आफ्नो जीवनभर सङ्घर्ष गरेर अन्ततः रावणलाई जित्नुभयो। प्रिय भक्तजनहरू, त यो रावण भनेको हामी भित्रकै विकार हो। यसलाई हामीले विजय प्राप्त गर्न अत्यन्त आवश्यक हुनुहुन्छ। विजय प्राप्त हामीले गर्नुपर्दछ। अतः अब यहाँ अयोध्या फर्किनको लागि तयार हुन्छ र सबै देवी देवताहरू उच्च उच्च स्वरमा श्री रामचन्द्रजीलाई पुष्पको वर्षा गर्नुहुन्छ। सबैजना जय जयकार गर्नुहुन्छ। पुष्पक विमानमा श्री राम, लक्ष्मण र सीताजी विराजमान भइसक्नु भएको छ। अब पुष्पक विमान अयोध्याको तर्फ प्रस्थान गर्दैछ। चलत विमान कोलाहल होई, जय रघुवीर कहै सब कोई। चलत विमान कोलाहल होई, जय रघुवीर कहै सब कोई। त्रिपुरन जीति सुदस सुर गावन, सीता सहित अनुज प्रभु आवत। सीता सहित अनुज प्रभु आवत। सीताराम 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 सीताराम। श्री रामचन्द्रजी शत्रुहरूलाई जितेर विजय प्राप्त गरिसक्नु भएको छ। यो खबर भरतजीसम्म पुर्याइन्छ र भरतजी अत्यन्त हर्षित हुनुहुन्छ र सारा अयोध्यावासीलाई भन्दै हुनुहुन्छ, अब मेरो सरकारको यहाँ आगमन हुन लागेको छ, त्यसैले हे अयोध्यावासी सबैजनाले श्रृङ्गार गर श्री रामचन्द्रजीको स्वागतको लागि।
बोलो भक्तवत्सल भगवानको। यति बेला हाम्रो बीचमा अत्यन्त आदरणीय परम पूज्य परम वन्दनीय भागवत कथाका सरस प्रवक्ता, साँच्चीकै हामी सबैलाई भक्ति रूपी।